नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा नेकपा एमाले देशैभर प्रदर्शन गर्ने। नागरिकता विधेयक प्रमाणीकरण गरेर सांसदको विशेष अधिकार हनन भएको नेकपा एमालेको निष्कर्ष। मेरो राजनीतिक भविष्य सिद्ध्याउन मुद्दा लगाइएको सफाई पाऊ भन्दै टोपबहादुर रायमाझीको हारगुहार। नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 प्रतिवादीको सकियो बयान। आइतबारदेखि थुनछेक बहस हुने। नागरिकता विधेयक खारेजीको माग गर्दै माइती घरमा भीषण प्रदर्शन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण उपलब्धिपूर्ण, मोदी चाँडै नेपाल आउने। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तेस्रो दिन महाकालेश्वर मन्दिर पुगेर चढाए 108 किलोको रुद्राक्ष। नेपालमा 81% हिन्दू, क्रिस्चियन जम्मा 2% भन्दा कम। यी हुन् 12,000 भन्दा कम जनसंख्या भएका 11 जाति। नेकपा एमाले गर्यो पार्टी उपाध्यक्षको जिम्मेवारी बाँडफाँड। प्रदेश इन्चार्ज पनि तोकिए। कस कसलाई के के जिम्मेवारी दियो त यसबारे सम्पूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सबै अभियुक्तको बयान सकियो। आइतबारदेखि थुनछेक बहस हुँदै। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गरिन् सुटुक्क बिहा। बालेनले प्रचार गर्छन्, म हल्ला नगरी काम गर्छु भन्दै स्वास्थ्य मन्त्री बस्नेतको दावी। नेकपा एमाले भन्यो रेशमलाल चौधरीलाई आम माफी, विधिको शासनमाथि चुनौती। रेशमलाल चौधरीलाई आम माफी, नागरिकता विधेयक प्रमाणीकरणमा देउबाले एक्लै निर्णय गरेको गगन थापाको आरोप। प्रधानमन्त्रीको भारत भ्रमणमा अग्निपथको विषय उठेन, गोर्खा भर्ती अन्य मोदीलाई प्रचण्डको जवाब, सीमा विवाद कायम राखेर सम्बन्धमा ब्रेक थ्रु हुन सक्दैन। कोशी नाम संशोधन गर्न चर्को दबाब। के के हुँदैछन् त कार्यक्रम, यसबारे सम्पूर्ण जानकारी। तराईमा लू चल्न थाल्यो, आगामी 5 दिनसम्म तापक्रम उच्च रहने आकलन। अत्याधिक गर्मी बढेपछि तराईका अधिकांश विद्यालय बन्द। नेकपा एमाले भन्यो प्रधानमन्त्रीको भारत भ्रमणमा नेपालका प्राथमिकताहरू ओझालमा परे र प्रहरीले मध्यराती दबावमा बयान लिएको टेकनारायण पाण्डेको भनाई। बस पार्कबाट चलेन बस, असारदेखि कारवाही गर्ने काठमाडौँ महानगरपालिकाको चेतावनी। इजलासमा इन्द्रजितको इन्कारी बयान, कुनै कसुरमा मेरो संलग्नता छैन, सीसीटीभीबाट चेक गरे हुन्छ। सुनकोशी नदीमा गाडी खस्यो, 3 जना बेपत्ता। काङ्ग्रेस भ्रष्टाचारी जोगाउने तर्फ अग्रसर। अब हेर्नुहोस् पुरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेलबाट नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा नेकपा एमाले देशैभर प्रदर्शन गर्ने भएको छ। शुक्रबार बसेको नेकपा एमाले सचिवालयको बैठकले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण हुनु सांसदको अपमान भएको ठहर गरेको छ। बैठकपछि उपमहासचिव प्रदीप कुमार ग्यावालीले भने अघिल्लो सांसदले पारित गरी प्रमाणीकरण गर्नका लागि पठाएको संवैधानिक समयसीमाभित्र प्रमाणीकरण नभएपछि निष्क्रिय अवस्थामा रहेको विधेयकलाई ताजा निर्वाचन भएर नयाँ प्रतिनिधि सभा गठन भइसकेको समयमा यस प्रतिनिधि सभाले पहिलो अधिवेशन सम्पन्न गरी दोस्रो अधिवेशन चालु रहेको अवस्थामा मन्त्रीपरिषदले विधेयक प्रमाणीकरणको सिफारिस गर्ने र राष्ट्रपतिबाट प्रमाणीकरण हुनु सांसदको अपमान भएको नेकपा एमालेको ठहर रहेको छ। उनले भने हाम्रो पार्टी विधेयक प्रमाणीकरणका क्रममा गरिएको संविधानको ठाडो उल्लङ्घन र सांसदको विशेष अधिकारको हननको देशभर सशक्त विरोध गर्ने बताएका छन्। यसैबीच उनले भने प्रधानमन्त्रीको विदेश भ्रमणको केही घण्टा अगाडि मात्रै संविधानको विधि प्रक्रिया विपरीत गरिएको यो नागरिकता प्रकरणले सरकार र राष्ट्रपति कार्यालयले नागरिकताको विषय नेपालको आन्तरिक मामिला नभई बाह्य चासोको विषय हो कि भन्ने नजर स्थापित गरेको समेत नेकपा एमालेको ठहर रहेको छ। नागरिकता विधेयक प्रमाणीकरण गरेर सांसदको विशेष अधिकार हनन भएको नेकपा एमाले निष्कर्ष निकालेको हो। दर्शकबिन, नेपालमा 81% भन्दा बढी मानिसहरूले हिन्दू धर्म मान्ने गरेको पाइएको छ। राष्ट्रिय जनगणना 2078 को जाति र धर्म सम्बन्धी तथ्याङ्क शुक्रबार सार्वजनिक भएको छ। जस अनुसार नेपालमा 10वटा धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ। जनगणना अनुसार नेपालको कुल जनसंख्या 2,91,64,578 पुगेको छ। उनीहरूमध्ये सबभन्दा धेरै 2,36,77,744 जना अर्थात् 81.19% आफ्नो धर्म हिन्दू भएको बताएका छन्। यस्तै 23,93,594 जना अर्थात् 8.21%ले बौद्ध धर्म मान्ने गरेको पाइएको छ। 5.9%ले इस्लाम, 3.1%ले किराँत र 1.7%ले क्रिश्चियन धर्म मान्ने गरेको पाइएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता 4 दिने भारत भ्रमणमा निस्केका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भ्रमणको तेस्रो दिन भारतको मध्य प्रदेश उज्जैन स्थित महाकालेश्वर मन्दिरमा पुगेर पूजा आर्चना गरेका छन्। भ्रमण टोलीसहित मन्दिर पुगेका प्रधानमन्त्री प्रचण्डले मन्दिरमा 108 किलोग्राम रुद्राक्ष चढाएका र पूजा आर्चना गरेका छन्। प्रधानमन्त्री प्रचण्डको टोलीलाई त्यहाँका मुख्यमन्त्री शिवराज चौहानले स्वागत गरेका थिए भने पूजासँगै विभिन्न कार्यक्रममा सारिक भएपछि शुक्रबार प्रधानमन्त्री प्रचण्ड होटल मेरियटमा बस्ने बताइएको हो। प्रधानमन्त्री प्रचण्डले त्यहाँ विभिन्न व्यक्तिहरूसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। रात्रिभोजको आयोजना मुख्यमन्त्री चौहानले गरेका छन्। प्रधानमन्त्री प्रचण्ड शनिबार दिल्ली हुँदै काठमाडौँ फर्किने समेत कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक खारेजीको माग गर्दै काठमाडौँमा भीषण प्रदर्शन भएको छ। राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण भएको नागरिकता विधेयकको विरोधमा काठमाडौँमा प्रदर्शन भएको हो। शुक्रबार काठमाडौँको माइतीघरमा नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा प्रदर्शन भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते नागरिकता विधेयक प्रमाणीकरण गरेका थिए भने नागरिकता विधेयक प्रमाणीकरण असंवैधानिक भएको भन्दै अहिले विभिन्न संस्थानहरूमा स्थान तथा संस्थानहरूले विरोध गरिरहेका छन्। यसकै विरोधमा हिजो माइतीघरमा राष्ट्रवादी केन्द्रले नेपाली नागरिकता विधेयक खारेजी र अखण्ड नेपालको पक्षमा प्रदर्शन गरेको छ। उनीहरूले माइतीघरमा ढ्याङ्ग्रो ठटाएर विरोध जुलुस गर्दै लाखौंको संख्यामा मानिसहरू उपस्थित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका निलम्बित सचिव समेत रहेका सांसद टोपबहादुर रायमाझीले हिजो बयान दिएका छन्। बयानका क्रममा जिल्ला अदालत काठमाडौँको इजलासमा हिजो बयान रायमाझीसँग बयान लिएको हो। रायमाझीले यसअघिको भन्दा केही फरक बयान दिएका छन्। टोपबहादुर रायमाझीले यसअघि प्रहरी र जिल्ला सरकारी वकिलको कार्यालयलाई दिएको भन्दा बयानभन्दा फरक बयान दिएका छन्। 18 जनाकै बयान सकिने तयारी भएको छ। बयानको अन्तिम दिन जिल्ला अदालत काठमाडौँका छुट्टा छुट्टै फाँटमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, शरणार्थी नेता टेकनाथ रिजाल र हरिभक्त महाजनले बयान दिएका छन्। यसअघि 15 जनाको बयान सकिएको छ भने बयान सकिएसँगै सबै प्रतिवादी विरुद्ध थुनछेक आदेश आउने बताइएको छ। यही प्रकरणमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले बिहिबार बयान दिएका थिए। उनलाई इजलासले 26वटा प्रश्न समेत गरेको जानकारी प्राप्त भएको छ। जसअनुसार टोपबहादुर रायमाझीले यसअघि जिल्ला सरकारी वकिल कार्यालय र प्रहरी समक्ष दिएको बयानभन्दा केही फरक बयान दिएका छन्। बयानमा रायमाझीले भनेका छन्, जायरवाला जति पनि व्यक्तिहरू कसैसँग मेरो चिनजान छैन, उनीहरूसँग चिनजान नभएको हुनाले लेनदेन पनि हुने प्रश्न नै भएन। म ऊर्जा मन्त्री भएको समयमा म भन्दा अगाडि सांसद सदस्य रहेको अवस्थामा भुटानी शरणार्थीको समस्या समाधानको लागि विभागीय मन्त्रालयले कार्यदल बनाएको भन्ने कुरा पत्र पत्रिकाबाट थाहा पाएको थिए, उनले बताएका छन्। तर नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने भन्ने विषयमा भने मलाई केही जानकारी नभएको टोपबहादुर रायमाझीले बताएका हुन्। उनले उक्त प्रकरणका आरोपित भनिएका केशव दुलाल र सानु भण्डारीबाट कुनै रकम नलिएको बताएका छन्। उनले आफ्नो राजनीतिक छवि धर्म ल्याउन आफूलाई यो घटनामा मुछाइदिएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता केही दिन यता अत्याधिक गर्मी बढेपछि तराईका अधिकांश पालिकाहरूले विद्यालय बन्द गरेका छन्। पूर्व मेचीदेखि पश्चिममा महेन्द्रनगरसम्मकै तराई क्षेत्रमा गर्मी अत्याधिक बढेको छ। त्यसैले यी क्षेत्रमा पर्ने अधिकांश स्थानीय तहले बर्खामा दिने बिदामा मिलान गर्ने गरी धमाधम विद्यालय बिदा दिइरहेका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी भएका ठाउँमा तातो हावा अर्थात् लू लाग्ने खतरा रहेको भन्दै सावधानी अपनाउन सुझाव दिएको छ। विभागको सुझाव आउनु अघि नै धेरै स्थानीय तहले बिदाको घोषणा गरिसकेका थिए। नेपालको सबैभन्दा होचो स्थानमा रहेको झापाको कञ्चनवाल गाउँपालिकाले जेठ 18 गतेदेखि 22 गतेसम्म बिदा दिएको छ। पालिकाकी शिक्षा शाखा प्रमुख मनिता बरालले अत्याधिक गर्मीले बालबालिकालाई समस्या भएपछि बिदा दिएको जानकारी दिएकी छिन्। उनले भनिन्, असाध्यै गर्मी छ, बालबालिकालाई गाह्रो भएकाले वर्षी बिदामा मिलन हुने गरी बिदा दिएको छ। झापाका अधिकांश पालिकाले विद्यालय बिदा दिएका छन्। झापाकै अर्को मेचीनगर नगरपालिकाले पनि विद्यालयमा बिदा दिएको छ। मध्य प्रदेशको राजधानीमा रहेको जनकपुर धाम उपमहानगरपालिकाले पनि जेठ 19 गतेदेखि 26 गतेसम्मका लागि आकस्मिक बिदा दिएको छ। जेठ 19 गतेदेखि 23 गतेसम्म बिदा दिएको सप्तरीको राजविराज नगरपालिकाले पनि जानकारी दिएको छ। पर्साको ठोरी गाउँपालिकामा पनि बिदा दिएको छ। रौतहटको राजपुर नगरपालिकाले पनि जेठ 21 गतेदेखि 26 गतेसम्म बिदा दिएको खबर प्राप्त भएको छ। यता चितवनको भरतपुर महानगरपालिकाले आइतबारदेखि एक हप्ताको बिदा दिएको जानकारी प्राप्त भएको छ। उता यस्तै नेपालगञ्जको नेपालगञ्ज उपमहानगरपालिकाले आइतबारदेखि मंगलबारसम्म पनि 3 दिन बिदा दिएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, अन्तत तराईमा लू चल्न थालेपछि आगामी 5 दिनसम्म उच्च तापक्रम रहने र आकलन समेत गरिएको छ। तराईमा लू तातो हावा चल्न थालेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अधिकतम र न्यूनतम तापक्रम औसत भन्दा बढी हुँदा मध्य र पूर्वी तराईमा विषम खालको र पश्चिम तराईमा हल्का लू चलिरहेको बताइएको छ। महाशाखाले शुक्रबार विशेष बुलेटिन जारी गर्दै काठमाडौँ उपत्यका सहित अधिकांश भूभागमा पछिल्लो 5 दिनदेखि अधिकतम र न्यूनतम तापक्रम वृद्धि भइरहेको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा नेपालका प्राथमिकताहरू ओझेलमा परेको बताएको छ। शुक्रबार बसेको सचिवालय बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै पार्टी उपमहासचिव प्रदीप कुमार ग्यावालीले नेपालका प्राथमिकताहरू नपरेको उनले बताएका छन्। उनले भारतले आफ्ना प्राथमिकताहरू मात्रै समावेश गरेको बताएका। नेकपा एमाले प्रधानमन्त्रीको भारत भ्रमण दौरान सकभर टिप्पणी गरेर विवादमा ल्याउन चाहँदैन, यो हाम्रो नीति पनि होइन हो उनले बताएका छन्। उहाँ फर्किनु भएपछि विस्तृत कुरा पार्टीले राख्नेछ। अहिलेलाई यति बुझौँ, नेपालको प्राथमिकतामा रहेका कुरा ओझेलमा परेका छन्। भारतले आफ्ना प्राथमिकता मात्र समावेश गरेको उनले बताएका छन्। नेकपा एमालेका नेताहरूले भ्रमण अघि प्रधानमन्त्री प्रचण्डलाई पञ्चेश्वर लगायतका विषयमा पनि भारतसँग छलफल गर्न सुझाव दिएका थिए। पार्टी अध्यक्ष ओलीले भने अखण्ड भारतमा नेपाली भूमि समावेश गरेको भन्दै भारतले प्रधानमन्त्रीले कुरा उठाउनु पर्ने माग राखेका थिए। बिहिबार प्रधानमन्त्री प्रचण्ड र समकक्षी नरेन्द्र मोदीबीच द्विपक्षीय भेटवार्ता गरेका थिए। सो क्रममा नेपाल र भारतबीच विभिन्न 7वटा सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। दर्शकबिन, यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य संस्था अनुगमनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अनावश्यक प्रचार मात्रै गरेको बताएका छन्। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बस्नेतले बालेनले बढी प्रचार गरेको र आफूले गोप्य रूपमा स्वास्थ्य संस्थाको अनुगमन गरिरहेको बताएका छन्। अस्पतालको अनुगमन गर्नका लागि हामीले कार्ययोजना बनाइरहेका थियौं र 10% विपन्न र लक्षित वर्गलाई अस्पतालले दिनुपर्ने सेवाको विषयलाई लिएर काठमाडौँका मेयर बालेन्द्र पनि मलाई भेट गर्न आउनु भएको थियो, मन्त्री बस्नेतले भनेका हुन्। त्यसबेला मैले यो विषय मन्त्रालयको कार्ययोजनामा परिरहेकाले बाहिर प्रचार प्रसार नगरी अनुगमन गर्ने बताएको थिएँ, तर बालेनले एक हप्ताभित्र काम नभई आफै एक्सनमा उत्रिने भाषामा उहाँले प्रचार गर्नुभएको उनले बताएका छन्। एक हप्ताभित्र स्वास्थ्य मन्त्रालयले गरेको अनुगमनको कामको रिजल्ट पनि दिइने भनेको कुरा उल्लेख गर्दै एक हप्ता पूरा नगर्दै अनुगमन गरेको बताएका छन्। उहाँलाई हामीले अस्पताल अनुगमनमा लैजान बताएका थियौँ। प्रक्रिया हामी सुरु गर्छौँ, कुन कुन दिन गर्ने भनेर गोप्य पनि राख्छौँ, तपाईँलाई पनि खबर छ गर्दछौँ, तर खबर गर्दा आउनुहोला, आउनुहोस् भनेका थियौँ। मन्त्री बस्नेतले भने आज हामी अनुगमनमा निस्किनुभन्दा एक घण्टा अगाडि भनेर योजना बनाएका भनेर बसेका थियौँ, तर यो एक हप्तामा उहाँलाई नेपालमा फेला नपारिएको समेत बताएका छन्। यसैबीच उनले भने यो प्रचार गर्ने शैली भन्दा कम गर्ने शैली काम जोड दिनु पर्दछ, तर उहाँले मसँग भेटेर बाहिर निस्किएपछि फेसबुकमा हल्ला गर्नुभयो। मैले अनुगमनमा बालेनलाई पनि बोलाएको, आउनु भएन, उहाँ नेपाल बाहिर हुनुहुन्छ भन्ने सुने मन्त्री बस्नेतले बताएका छन्। उनले यसैबीच बालेनले प्रचार प्रसार गर्छन्, म हल्ला नगरी काम गर्छु भन्दै स्वास्थ्य मन्त्रीले ठोकुवा गरेका छन्। दर्शक पनि यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले विवाह गरेकी छिन्। उनले जेठ 7 गते विवाह गरेकी हुन्। संघीय सांसद सोभिता गौतमले चितवनका व्यवसायी गिरेन्द्र घिमिरेसँग विवाह गरेको उनको सचिवालयले जानकारी दिएको छ। विवाहका तस्बिर भने दुवै पक्षले अहिलेसम्म सार्वजनिक गरेका छैनन्। सोभिता काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन् भने 28 वर्षीय सोभिताले सांसदमा आफ्नो उपस्थिति पनि प्रभावशाली रूपमा देखाउँदै आएकी छिन्। सोभिता र गिरेन्द्र केही समयदेखि प्रेम सम्बन्धमा रहेका थिए। गिरेन्द्र हिमालयन वर्ल्ड्स र ग्रिसमा ब्रोडकास्टिङमा आबद्ध छन्। सोभिता अहिले जापानमा रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले विवाह गरेकी छिन्। उनलाई हाम्रो टिमको तर्फबाट वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 प्रतिवादीको बयान सकिएको छ। आइतबारदेखि थुनछेक बहस हुने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अमेरिका पठाउने भनेर ठगी गरेको प्रकरणमा 18 प्रतिवादीको बयान सकिएको छ। शुक्रबार पूर्व गृहमन्त्री बालकृष्ण खाँड, भुटानी शरणार्थी नेता एकनाथ रिजाल र हरिभक्त महर्जनको बयान लिएको थियो। 30 जना प्रतिवादी भएको यो मुद्दामा 18 प्रतिवादीको बयान सकिएको र अब आइतबारदेखि थुनचेक बहस सुरु हुने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका छन्। थुनचेक बहस भनेको अभियुक्तलाई थुनामा राखेर मुद्दा अगाडि बढाउने कि धरौटी वा साधारण तारेखामा राखेर मुद्दा अगाडि बढाउने भन्ने बहस भएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले 17 जना प्रतिवादी पक्राउ गरेको थियो भने महर्जन बिहिबार अदालतमा उपस्थित भएका थिए। यस प्रकरणमा प्रहरीले नेकपा एमाले सांसद टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतका शीर्ष नेता तथा शीर्ष कर्मचारीहरूलाई पक्राउ गरिसकेको छ। दर्शकवृन्द, उनीहरूमाथि राज्य विरुद्धको कसुर, ठगी एवं संगठित अपराध कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको थियो। दर्शक महानुभावहरू, अपराधीहरू छन् भने तपाईहरूले के भन्न चाहनुहुन्छ, कस्तो उनीहरूलाई सजाय होस्, कमेन्ट बक्समा सजाय लेख्न नभुल्नुहोला। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सचिव टेकनारायण पाण्डेले प्रहरीले मध्यराती दबावमा बयान लिएको बताएका छन्। काठमाडौँ जिल्ला अदालतमा बयानका क्रममा प्रहरीले आफूलाई दबावमा पारेर मध्यराती बयान लिएको बताएका हुन्। मैले अनुसन्धान अधिकारी समक्ष गरेको बयान दबावमा गरेको हो। मध्यरात निन्द्रामा भएको अवस्थामा मेट्रो प्रहरीमा पटक पटक लगेर प्रहरी घेरामा राखेर बयान लिएर निरन्तर अन्तिममा सरकारी वकिलको सही छाप गराइएको हो उनले बताएका छन्। उनले भनेका छन्, अनुसन्धानमा भएको बयान केही मैले लेखाए बमोजिमको सत्य हो भने केही बेहोरा प्रहरीको बहकमा गरिएको उनले बताएका छन्। सो सम्बन्धमा मैले मेरो अनुसन्धान भएको मिति 2080 जेठ 3 गतेको थप बयानमा समेत खुलाएको छु। उनले आफू निर्दोष रहेको र शरणार्थी प्रकरणमा कुनै पनि गलत काम नगरेको अदालत समक्ष बयान दिएका छन्। दर्शकबिन, यसैबीच यता रेशमलाल चौधरीलाई आममाफी नागरिकता विधेयक प्रमाणीकरणमा देउवाले एक्लै निर्णय गरेको गगन कुमार थापाले बताएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध संघर्ष गर्ने चेतावनी दिएका छन्। महामन्त्री गगन कुमार थापाले पार्टी सभापति देउवाको एकल सहमतिमा सरकारले पार्टीको आधारभूत मूल्य मान्यता विपरीत रेशमलाल चौधरीलाई आममाफी दिने, नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने लगायतका काम गरेको आरोप लगाउँदै त्यस्ता गतिविधि विरुद्ध संघर्ष गर्ने बताएका छन्। प्रेस युनियन नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले पार्टीलाई उठ्नै नदिने गरी सभापति शेरबहादुर देउवाले सरकारलाई दिएका ती सहमतिहरू आफूलाई सह्य नहुने बताएका छन्। उनले अब पार्टी सभापति देउवाले गर्दै आएका यस्ता गलत निर्णयको संघर्ष गरेर पनि रोक्नुपर्ने भन्दै साथ दिन पार्टीका नेता तथा कार्यकर्ता समक्ष आग्रह गरेका छन्। महामन्त्री गगन थापाले पार्टी सभापति देउवाका एकल निर्णयहरू आफूले विगतमा मान्दै आएर गल्ती गरेको उल्लेख गर्दै अब त्यस्तो गल्ती गर्ने पक्षमा आफू नरहेको पनि पटक पटक दोहोऱ्याएका छन्। कांग्रेस बदल्नुपर्ने भएकाले आफूले आफैलाई बदल्न चाहेको उनको भनाइरहेको छ। उनले भने केही दिन बीचमा नेपाली कांग्रेस संलग्न भएको सरकारले केही गम्भीर महत्वपूर्ण दीर्घकालीन महत्वको र जनचासोको निर्णयहरू गरे। पहिलो निर्णय आममाफीको विषयमा, दोस्रो निर्णय नागरिकता विधेयकको विषयमा, तेस्रो निर्णय प्रदेश सरकारमा कांग्रेसको सहभागिताका लागि गरिएको मन्त्रालय पनि तोडफोड गर्ने विषयको सन्दर्भमा, त्यस्तै अर्को निर्णय सांसद विकास कोषको सन्दर्भमा, यस्ता कैयौं विषयहरू छन्। यी सबै विषयहरूका सन्दर्भमा नेपाली कांग्रेसको पार्टी सभापतिले मुख्य नेतृत्वले एक्लै गर्नुभएको निर्णय हो उनले बताएका छन्। आजको दिनसम्म मैले यसलाई सहँदै आएँ, अब म सहन्न, मैले आफूले बदल्ने हो। ती निर्णयहरूको भारी प्रकान्तरले पार्टीका तमाम सदस्यहरूले बोक्नुपर्ने स्थिति बनेको भन्दै उनले निकै आक्रोश पोखेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले रेशम चौधरीलाई आममाफी विधिको शासनमाथिको चुनौती भएको निष्कर्ष निकालेको छ। नेकपा एमाले सरकारले रेशमलाल चौधरीलाई आममाफी दिएको प्रति आपत्ति जनाएको छ। शुक्रबार बसेको नेकपा एमाले सचिवालय बैठकले रेशमलाल चौधरीलाई आममाफी दिनु विधिको शासनमाथिको चुनौती भएको ठहर गरेको हो। बैठकपछि एमाले उपमहासचिव प्रदीप ग्यावालीले गणतन्त्र दिवसको सन्दर्भमा पारेर जेठ 15 गते टिकापुर घटनाका आरोपी रेशमलाल चौधरीले आममाफी दिनुले गम्भीर प्रश्न उठाएको बताएका छन्। उनले सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ समेत नआउँदै सत्ता स्वार्थका लागि चालिएको कदमले विधिको शासनलाई चुनौती दिएको बताएका छन्। उनले यस कार्यले दण्डहीनतालाई संस्थागत गर्ने, कर्तव्य पालना सिलसिलामा खटिएका सुरक्षाकर्मीको मनोबल गिराएको महसुस पार्टीले गरेको पनि बताएका छन्। यस घटनाले सरकारले सर्वसाधारणको पीडामा नुनचुक छर्किने काम गरेको बताएका छन्। सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ समेत नआउँदै नितान्त सत्ता स्वार्थका लागि गरिएको कदमले विधिको शासनमा चुनौती दिएको उनले बताउँदै एमाले रेशमलाल चौधरीले आम माफी विधिको शासनमाथि चुनौती भएको बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमाले पार्टीले उपाध्यक्षहरूको जिम्मेवारी तोकेको छ। महाधिवेशनको एक वर्षपछि नेकपा एमाले सचिवालय बैठकले जिम्मेवारी तोकेको हो। यस्तै बैठकले प्रदेश इन्चार्ज पनि तोकेको छ। निर्णय अनुसार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई आयोजना तथा नीति परराष्ट्र मामिला विभाग र राष्ट्रिय हित तथा सुरक्षा विभागको जिम्मेवारी दिएको छ। उपाध्यक्ष युवराज ग्यावालीलाई मानव स्रोत विकास, शिक्षा, विज्ञान तथा प्राविधि, श्रम तथा रोजगार विभागको जिम्मेवारी दिएको छ। अष्टलक्ष्मी साक्यलाई सामाजिक विकास, सामाजिक सुरक्षा तथा समाज कल्याण, उपभोक्ता हित संरक्षण तथा सुशासन तथा रामबहादुर थापालाई कृषि तथा उद्यमशीलता विभागको जिम्मेवारी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रमणबारे दिल्ली स्थित नेपाली दूतावासले शुक्रबार 4 पृष्ठ लामो विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा नेपाली दूतावास दिल्लीले प्रधानमन्त्रीको 4 दिने भ्रमण पूर्ण रूपमा सफल र उपलब्धिमूलक रहेको उल्लेख गरेको छ। भ्रमणका क्रममा दुवै देशका प्रधानमन्त्रीले सीमा विवादबारे छलफल गरेको दूतावासले जनाएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले सीमा समस्यालाई समाधान गर्न द्विपक्षीय कूटनीतिक संयन्त्र बनाउनु पर्ने प्रस्ताव पनि गरेको दूतावासले जनाएको छ। दूतावासको अनुसार नयाँ हवाई रुट सहितका विषयमा भने छलफल गरे पनि सम्झौता नभएको तर भारतले सकारात्मक जवाब दिएको जनाएको छ। यो क्रममा प्रधानमन्त्री प्रचण्डले समकक्षी नरेन्द्र मोदीलाई चाँडै नेपाल भ्रमणमा आउन निम्ता समेत दिएको पनि दूतावासले विज्ञप्ति मार्फत बताएको छ। समकक्षी नरेन्द्र मोदीले सकेसम्म छिटो र उचित समयमा नेपाल आउने जवाब दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सुनकोशी नदीमा गाडी खसेर 3 जना कर्मचारी बेपत्ता भएका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत घोर्मी सुरकोट सडक खण्डको लौकुनाबाट सिटिइभिटीको गाडी सुनसरीको नदीमा खसेको हो। भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको BAB 7476 नम्बरको स्कर्पियो गाडी गोल्जेगर गाउँपालिका वडा नम्बर 7 को लौकुनबाट सुनकोशी नदीमा खस्दा 3 जना कर्मचारी बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। गाडीमा रहेका 3 जना बेपत्ता भएका छन् भने चालक कृष्णबहादुर चौधरी पौडिएर निस्किन सफल भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी एसपी राजकुमार सिलवालले जानकारी दिएका छन्। गाडी पुरै डुबेको र निकाल्न नसकेको सिलवालले बताएका छन्। उनका अनुसार गाडीमा सिटिभिटीका निर्देशक कृष्णबहादुर केसी, निर्देशक एम बहादुर भुजेल र प्राविधिक अधिकृत भानु पौडेल सवार रहेको खुलासा भएको छ। उनीहरूको स्थानीय र प्रहरीद्वारा खोजी कार्य भइरहेको र थप विवरण आउन बाँकी रहेको उनले बताएका छन्। शनिबार बिहानसम्म बेपत्ताको खोजी कार्य जारी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले पार्टीले भ्रष्टाचारका विषयमा स्पष्ट धारणा सार्वजनिक गर्न नसकेको गुनासो गरेका छन्। काङ्ग्रेस भ्रष्टाचारी जोगाउनेतर्फ अग्रसर रहेको समेत बताएका छन्।